चाहिँ पुरानै ब्रिजबाट हिँड्ने है। यहाँबाट चाहिँ मजा आउँछ नि त बाइक कुदाउनु, त्यही भएर। यो मुनि चाहिँ बालासन खोला है, बगिरहेको होमस्टेहरू मजा मजाको बनाएको छ है। हामी चाहिँ ऊ त्यो पारिपट्टिबाट आएको, त्यहाँबाट त्यो डाँडा, त्यहाँबाट फेरि यो डाँडा, दुईवटा डाँडा पारी आएछौँ। ल गुड मर्निङ गाइस है, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकिसकेको छ। र गाइस आज चाहिँ हामी जाँदैछौँ यो डाँडा भएर, यहाँ मुनि इन्टेक भएर माथि यो डाँडै डाँडा डाँडै डाँडा भएर चाहिँ हामी चाहिँ जानुपर्ने ऊ परनिर त्यो टावर भएको त्यहाँनिर है। र अब चाहिँ हामी निस्किन आँटेको, अहिले चाहिँ जानुपर्ने बालासन है। र वाङसेन चाहिँ रेडी भइसकेको छ, यता हेर्नु न। ए ल साथी, अब चाहिँ हामी निस्केको है। ल साथी हो, रक्षाहरूलाई चाहिँ छोडिराख्ने यहीँनिर हो। रक्षा नानी साली चाहिँ अहिले गाडी सानो गाडीमा आउँछ, हामी चाहिँ जाँदै गर्ने है। ल साथी, अहिले चाहिँ बाइक स्टार्ट गरिसकेको छु। अब चाहिँ हामी चाहिँ निस्किन आँटेको, दा चाहिँ आएको छैन, दालाई पर्खिरहेको छौँ है। र हामी चाहिँ यो बाटो भएर इन्टेकहरू भएर चाहिँ निस्केर जाने है, सिधै मुनि मुनि भएर चाहिँ बालासन निस्किने। र हेर्दै गर्नुहोस् हाम्रो यो भ्लग। अहिले चाहिँ हामी निस्केको है पुल बजार चाहिँ, पुल बजारबाट चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ, किनभने नानीहरूसँग छिटै पुग्नुपर्छ है, पानीहरू पर्ने डर हुन्छ। अहिले भरे। ल यहाँ चाहिँ हाम्रो चाहिँ सानो ब्रिज छ, यहाँ चाहिँ ससुरालीमा चाहिँ यो ब्रिज भएर जानुपर्ने हुन्छ है। माथिल्लोपट्टि पनि नयाँ बनाएको छ, तर हामी चाहिँ पुरानै ब्रिजबाट हिँड्ने है। यहाँबाट चाहिँ मजा आउँछ नि त बाइक कुदाउनु, त्यही भएर। यो मुनि चाहिँ बालासन खोला है, बगिरहेछ बालासन खोला। चिप्लो छ क्या है। त्यो भत्कियो बाटो। मुनि लाग्दो रहेछ। धर्न अँ वाङ्दैन झर त।
यताबाट यता लाग्छ।
हँ? कताबाट? ए होमस्टेहरू मजा मजाको बनाएको छ है। हामी चाहिँ उताबाट घुमेर आएको भए चाहिँ यहाँनिर आउँथ्यो, राम्रो बाटो आएको भए चाहिँ। तर हामी चाहिँ त्यो सानो पुल देखाउनु लागि चाहिँ हामी चाहिँ उताबाट आयौँ है। यो चाहिँ ठुलो पुल के त इन्टेक होइन, इन्टेक। अहिले चाहिँ हामी यही हो इन्टेक चाहिँ। यस्तो मजाको बाटो। त्यस्ता माथि केबाट पो यता भित्र पस्नुपर्छ? ए अँ, माथिल्लो सिटर्सबाट चाहिँ हामी चाहिँ यता तेर्सो लाग्नु पऱ्यो, मुन्डाको माथि माथि भएर चाहिँ यता बालासन जानु पऱ्यो है। ल त गाइस, यहाँ चाहिँ चियापत्ती बगानले चाहिँ यस्तो दामी देख्दो रहेछ है। वरिपरि चियापत्ती बगान, बिचमा बाटो भएर चाहिँ। गाइस, हामी चाहिँ बालासन चाहिँ किन गएको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यहाँनिर काकी हिजो अस्ति खस्नु भएको है, र आज चाहिँ काम, त्यही भएर चाहिँ हामी चाहिँ बालासन जाँदैछौँ परिवारै। र रक्षाहरू चाहिँ पछि पछि अहिले सानो गाडीमा आउँछ, हामी चाहिँ अगाडि जाँदै गरेको। बाटो चाहिँ दामी रहेछ, तर यो पारी देख्दै गरेको चाहिँ उयोहरू के पो भन्छ यो त, के पो उपर पारीको त पामकुले। बाटो चाहिँ दामी रहेछ है। ल गाइस, यो जग्गाहरू चाहिँ कसलाई मन पर्यो है कमेन्ट गर्नुहोस् है सबैजनाले नबिर्सिकन। बाटो पनि दामी, जग्गा पनि दामी रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ अलिकति बिग्रेको रहेछ। र अहिले हामी चाहिँ यता सिडर्सबाट चाहिँ भित्र छिरिसकेको छौँ। यही बाटो हो क्या त हौ? त्यस्ता यही बाटो हो क्या त? गाइस, आज पनि त्यही हो, अफरोडै हुने रहेछ है। यहाँभित्र छिरेपछि बाटो चाहिँ यस्तो रहेछ है। ल गाइस, यहाँभित्र चाहिँ यस्तो मजाको मन्दिर रहेछ है, चिसो रहेछ जग्गा पनि, मन्दिर पनि मजाको है। तर बाटो चाहिँ अलिक अप्ठ्यारो भएर त। अहिले चाहिँ हामी ऊ पल्लो डाँडामा थियो है, अहिले चाहिँ हामी यो वल्लो डाँडामा आइपुगिसकेको छौँ। अहिले चाहिँ हामी ठिक यो मुन्डाको माथि माथि छौँ है। बाटो चाहिँ अलिक जग्गा जग्गा माछा पाल्ने खालको खाल्टाहरू भएको बाटो रहेछ है। पुरा पानी जमिरहेछ बाटोतिर चाहिँ। यहाँ त आम्मा कत्रो खाल्टो माछा पाल्ने। कुन चाहिँ गाउँहरू होला है आमा त्यत्रो है। ल गाइस, यस्तो बाटो हिँड्नु चाहिँ एकदम मजा आउँछ है कोही कोही बेला चाहिँ। ट्याट्टै न यहाँ चेकिङहरूको टेन्सन न केहीको टेन्सन, आरामले हिँड्ने, गाडी पनि कुद्दैन यो बाटो चाहिँ। यस्तो मजा आउँछ यो बाटो हिँड्नु चाहिँ। अब चाहिँ हामी यो माथिको डाँडा चढ्नुपर्ने हुन्छ, यो ओह्रालो गएर चाहिँ त्यहीँ माथि हो बालासन चाहिँ। अब यहाँबाट डाउन झरेर त्यहाँबाट फेरि अप चढ्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी छेउछाउ आइपुगिसक्यो। यहाँबाट चाहिँ नभनेको पनि तपाईँको आधी घन्टा 45 मिनट चाहिँ यहाँ मुनिबाट लाग्छ है। आमामा के मजाको जग्गा।
मजाको रहेछ जग्गा चाहिँ गाइस। यहाँनिर बाटो पनि यस्तो मजाको रहेछ, जग्गा पनि यस्तो मजाको, वरिपरि चियापत्ती बगान। र गाइस सोनादा चाहिँ यहाँ माथि डाँडामा चाहिँ सोनादाहरू छ है। अहिले चाहिँ हामी फेदमा छौँ र हामी चाहिँ माथि पुगेर चाहिँ राइट लिने हो। सिधा गयो भने चाहिँ सोनादाहरू निस्किन्छ। हामी चाहिँ राइट लिएर चाहिँ यता बालासनपट्टि पस्ने। यस्तो मजाको बाटो, यस्तो मजाको जग्गा रहेछ है। नमः शिवाय। गाइस यहाँ मन्दिर रहेछ। जाडो भयो त है, के चिसो जग्गा रहेछ हौ। यहाँबाट हामी कता जानुपर्ने हौ? यता हो नि है, तेर्सो नि, यो उकालो त होइन नि। ल यहाँबाट चाहिँ अब चाहिँ धुप्पीको रुखहरू पुरा स्टार्ट हुन थाल्यो। यो जग्गा चाहिँ चिसै हो। अघि तलसम्म चाहिँ धुप्पीको रुखहरू देखेको पनि थिएन, अहिले चाहिँ पुरा धुप्पीको रुखहरू स्टार्ट भइसकेको छ। अहिले चाहिँ हामी बालासनपट्टि चढ्दैछौँ उकालो। यताको पनि बाटो चाहिँ अलिक राम्रै रहेछ, बिचबिचमा चाहिँ अलिक बाटो बिग्रेको रहेछ। यहाँबाट चाहिँ बालासन चाहिँ 3 किलोमिटर भनौँ न, 3 किलोमिटर रहेछ। अब चाहिँ हामी आइपुगिसकेको छौँ है, छेउछाउ रहेछ बालासनको। गले हत्तु भयो। गाइस तल पुगेपछि चाहिँ क्यामेरा चाहिँ एकदम अफ गरिदिने है, किनभने हामी चाहिँ मरौमा गएको, अप्ठ्यारो हुन्छ भिडियोहरू बनाउँदै हिँड्नु है, र त्यही भएर क्यामेरा चाहिँ अफ गर्ने। गाइस यहाँबाट चाहिँ भ्यू चाहिँ लास्टै दामी देख्दो रहेछ है। हामी चाहिँ ऊ त्यो पारिपट्टिबाट आएको, त्यहाँबाट त्यो डाँडा, त्यहाँबाट फेरि यो डाँडा, दुईवटा डाँडा पारी आएछौँ। यस्तो मजाको देख्दो रहेछ माथि माथितिर चाहिँ नि।
कहाँबाट ल्याएको? आमा, ठेट के भएको जान्दैन क्या कुदाउनु। छेउबाटै लग्यो नि, चिउवा बनायो नि हौ। ल साथी, अब चाहिँ हामी बालासन आइपुगिसक्यो है। यहाँदेखिको चाहिँ अब क्यामेरा बन्द गर्नुपर्ने हुन्छ, किनभने हामी चाहिँ मरौमा आएको नि त, अन्त अप्ठ्यारो हुन्छ यो क्यामेरा त्यो भिडियो सिडियो त्यो खिचिरहनु है। त्यही भएर चाहिँ यहाँ चाहिँ बन्द गरिदिने हामी चाहिँ, किनभने अब चाहिँ यहीँ हो नि त, छेउमै हो, त्यही भएर चाहिँ बन्द गरिदिने। ल सबैजनालाई thank you guys, हाम्रो यत्रो लामो भिडियो हेरिदिनु भएकोमा। आइपुग्यो, यहाँ लेखिरहेछ नि त बालासन भनेर, म यहाँ देख्न सक्नुहुन्छ बालासन लेखिरहेछ है। ल बाई बाई गाइस, सबैजनालाई thank you.